शुक्रबार प्रतिनिधि सभाका दुई बैठक बसे। दुवै बैठकमा हो हल्ला र नाराबाजी भए। सदन अशान्त बन्यो र कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भयो। सभामुख देवराज घिमिरेले 3 दिनको लागि सदन स्थगित गर्दै जेठ 1 गते साँझ 6 बजेको लागि बैठक बोलाए। सबैको कारण भने प्रतिपक्ष र सत्तापक्षबीच जुङ्गाको लडाईँ नै बन्यो। फागुन 21 गते सत्ताच्युत भएपछि प्रतिपक्षमा पुगेको संसदको पहिलो दल नेपाली कांग्रेस यतिबेला सहकारी ठगीको प्रकरणमा संसदीय छानबिन समितिको माग गरिरहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने केन्द्रित यो माग पूरा भए सत्ता समीकरणमै भूकम्प आउने बुझेको सत्तापक्ष कुनै पनि हालतमा संसदीय समिति बनाउन तयार छैन। माग्ने र नदिने बीचको यो रोमाञ्चक फोहोरी खेलको श्रृङ्खला जारी नै हुने बुझेर आम जनता व्यग्र प्रतीक्षामा छन्। कांग्रेसले यस प्रकरणमा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने मुख्य दोषी भएको भन्दै सत्य तथ्य उजागर गर्न माग गरिरहेको छ। विशेष गरेर संसदीय छानबिन समिति बनाएर यो विषयलाई टुङ्गोमा पुर्याउन कांग्रेसको माग छ।
पहिलो कुरा, सहकारीमा बचत जम्मा गरेका नागरिकहरूको बचतको सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने, जुन बचतहरू हिनामिना, दुरुपयोग, ठगी, अपचलन भएको छ त्यसको छानबिन गर्ने र त्यस्तो अपचलन गर्ने मानिसहरूलाई कारवाही गर्ने र स्वयं माननीय गृहमन्त्रीजीको पनि संलग्नता देखिएको हुनाले यो सबै छानबिन अनुसन्धान स्वतन्त्र र निष्पक्ष होस् भन्ने सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समिति माग गरेका थियौँ।
संसदीय समिति बनाउने नहुने अडानबाट सत्तापक्ष पनि टसमस नहुने स्पष्ट नै भइसकेको छ।
मैले भने अब सहकारीको अवस्थाको बारेमा छानबिन के गर्ने, सहकारीमा बेचिती भएको छ कि छैन भन्दा छ, हिनामिना भएको छ कि छैन रकम छ, सहकारीमा लगानीकर्ताहरू डुबाइएका छन् कि छैन छ, कुन कुन सहकारीको स्थिति के छ त्यो पनि थाहा छ। अब रिसर्च के गर्ने त फेरि त्यहाँ छानबिन खोज अध्ययन के गर्ने, सरकारले कदम चाल्न पर्यो अब कि कसरी यस समस्या समाधान गर्ने, अब सरकारले कदम चालेर समस्या समाधान गर्नुपर्नेछ।
विषयको केन्द्रमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा आफूले ठगी गरेको प्रमाणित गर्न कांग्रेस महामन्त्रीलाई चुनौती दिएका छन्। प्रधानमन्त्री, प्रहरी प्रमुख र महाधिवक्ता कार्यालयबाट क्लिन चिट पाइसकेका लामिछाने आरोप प्रमाणित भएमा राजनीति नै त्याग्ने, नभए कांग्रेस महामन्त्री गगन थापाले राजनीति छाड्नुपर्ने चुनौती समेत दिइसकेका छन्। तर संसदीय छानबिन समिति बन्न नहुनेमा अडिग छन्।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
कांग्रेस महामन्त्री पनि के कम, सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाए जुनसुकै चुनौती स्वीकार गर्ने भन्न पछि पर्दैनन्।
सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ, ठगेको छ, उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन, हाम्रो दाबी छ, संलग्नता छ।
माग्ने र दिने बीचको रोमाञ्चक राजनीतिक खेलको श्रृङ्खला यति बेला जारी नै छ। यसको मजा आम नेपालीहरूले पनि लिइरहेका छन्। तर खेल छिट्टै टुङ्गिनु पर्ने पक्षमा छन् आम जनता। एउटा पक्षले दोषी देख्ने अनि अर्को पक्षले निर्दोष देख्ने, यसको टुङ्गो लगाउन रेफ्री समूह त आवश्यक पर्ने भइसकेको छ। अनि जनताका कुरा सुन्न सम्म त पर्यो नि सदनले।